भनेपछि मेयर साहबले मगाउनु भएको यो बेसार। बेसार आयो, बेसार। प्रचण्ड घाममा चाहिँ नि नत्र त तपाईँहरूलाई फेरि हाजिरा पनि पाउनुहुन्छ अरे श्रमदाताले।
होइन, हाजिरा होइन, कस्तो कसले भन्यो हाजिरा होइन, हामी त आफ्नो।
हाजिरा पास गरेर श्रमदातालाई चाहिँ तपाईँ जाने बिहानदेखिको बेलुकासम्मको चाहिँ हामीले बिल बनाएर हामीले तपाईँ जाने हात।
यो बेसार पनि बोकेर जानुभयो त सर यो?
यो बेसार चाहिँ मेयर साहबले टिका लाउने विचार गर्नुभएको छ।
ए यो बेसार चाहिँ
कार्यक्रम छ।
ए भनेपछि मेयर साहबले मगाउनु भएको यो बेसार टिका लाउनलाई? अरे नोए
तर मलाई मेरो मनमा चाहिँ लागेको है थाहा छैन।
अहिले एकछिन यो बेसार के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्ने उहाँले।
उहाँले अब उहाँलाई दिने हो, उहाँले के गर्नुहुन्छ।
हजुर।
त्यो
ए खोइ यो बेसारै हो त दाजु? अरे
बेसार ओरिजिनल बेसार।
ए हो, लु ल दर्शकबिन यति बेला यहाँ शङ्कर सरले यति बेला बेसार बोकेर गइराख्नु भएको छ। यो बेसार किन र के को लागि भन्ने विषयमा अझै पुरै खुलिसकिया छैन, तपाईँहरूले एकछिन पछाडि थाहा पाउनु नै हुनेछ। ओहो ल हेर्नुहोस् है दर्शक महानुभाव, सर यहाँ बेसार दिँदै हुनुहुन्छ। बेसार बेसार ल बेसार। ओहो बेसार आयो, बेसार, माया धराने बेसार। यति बेला मेयर साहबले चाहिँ नि सबैलाई छर्किदिँदै हुनुहुन्छ यहाँ। ल लगाइदिनु भयो यहाँ हाम्रो ओम सरले चाहिँ नि यति बेला मेयर साहबले बेसार झस्नु भएको छ होली जस्तै गरेर यति बेला यो बेसार खेल्ने काम गरिराख्नु भएको छ यहाँ। सबैजनालाई पक्कै पनि यो माया धराने बेसारको चाहिँ नि पहिलो गणतन्त्र पछाडिको उत्पादन हो यो। यसलाई ठिकै छ, सकिन्छ काम गर्न,
ठिकै छ, अहिलेसम्म गइरहेको छु, भरे बेलुकासम्म गर्ने अब त नन स्टप।
ननस्टप गर्ने हो, त्यो हिम्मत छ।
अनि त्यसकै लागि त आएको नि। तपाईँ पनि जानु न, बरु म खिचिदिन्छु एकछिन।
ल अहिले मेयर साहबले यहाँ बेसार धस्नु भएछ यहाँ बेसार तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ओहो ल हेर्नुहोस् त यहाँनिर एकैछिनमा चमत्कार भएको छ यहाँनिर।
ल दुई चारवटा फालौँ ल, त्यसो भए दुई चारवटा फाल्नु सक्यो त्यसपछि।
त्यसरी चाहिँ होइन कि त्यो खाल्टा पऱ्यो के
होइन त खाल्टामा हालिन्छ, हाल्नु न हाल्नु।
ल फेरि अर्को जाली उहाँले तयार पारिसक्नु भएको छ, पर तपाईँहरूले देख्न सक्नुहुन्छ।
अब यहाँनिर पानी चाहिँ आउँछ, बलुवा आउँछ, सबै।
ल्यायो ल्यायो ल्यायो, ठुलो छ भने यता हामी यता हाम्रोमा हुन्छ।
खोइ औषधि खोइ पुरै सपोर्ट गर्छ नि यसले, यस्तोले त हो त सपोर्ट गर्ने। ल यो प्रचण्ड घाम लागिराखेको छ दर्शकवृन्द, तर यति बेला यो प्रचण्ड घाममा चाहिँ नि हामी बेलुकैसम्म काम गर्ने हो, थाक्दैनौँ भनेर भन्दै हुनुहुन्छ। एकैछिनमा यति धेरै काम भएको छ यहाँ हेर्नुहोस् दर्शकवृन्द।
तपाईँले फेरि कहाँ यता सुन्ने
कतिपयले त्यति बेला यहाँ काम नपाएर, काम ढुङ्गा बोक्ने फुर्सद नभएर यति बेला उभिराख्नु भएको छ।
लाइन लागौँ, लाइन लागौँ हजुरहरू। ल
रेणु चाम्लिङ दाई पनि आइसक्नु भएको छ यहाँनिर।
हजुर
कतिको तातो छ कि छैन दाजु?
केही हजुर हजुर हजुर,
कतिको तातो छ आज?
आज एकदमै जाडो छ। यस बिहान तपाईँको श्रम संस्कृति स्तम्भको अनावरणपछि सबै भ्याउने जति हामी यतै आएछौँ।
हजुर,
अब हाम्रो भन्नै पर्दाखेरि पूर्व मन्त्री रामकुमारी झाँक्रीलाई नै अब भन्नुपर्छ, हामी बेलुका 2-2 हजार थाप्छौँ पैसा, त्यही भएर यसरी हामी पसिनैसरी भएर काम गर्दैछौँ होइन। उहाँ जस्तो एउटा व्यक्तित्व, महान व्यक्तित्व जनताको लागि, तपाईँ जाने देशको लागि केही गर्छु भनेर चाहिँ तपाईँ जाने अगाडि संसदमा तपाईँ पार्लियामेन्टमा पुग्नु भएको हाम्रो रामकुमारी झाँक्रीज्यूले चाहिँ तपाईँ जाने हामीलाई के भन्नुभएको छ भनेदेखि हामीले चाहिँ तपाईँ जाने डोर हाजिरा पास गरेर श्रमदातालाई चाहिँ तपाईँ जाने बिहानदेखिको बेलुकासम्मको चाहिँ हामीले बिल बनाएर हामीले तपाईँ जाने हात्ती लिन्छौँ अरे। हात्ती भनेको थाहा पनि छैन होला उहाँलाई, 1000 रुपियाँको पैसा के लिन्छौँ अरे। अनि त्यो भन्दै गर्दाखेरि उहाँलाई सरम पनि लागेन छ होइन। उहाँको चाहिँ म यतिखेर घोर विरोध गर्छु, किनकि म एउटा भनौँ न हिजोको दिनमा 17 वर्ष इन्डियन आर्मीमा मैले जागिर गरेर 5.5 वर्ष 6 वर्ष तपाईँ चाहिँ युएस नेभी दुबईमा म नोकरी गरेर म 1000 रुपियाँको लागि तपाईँ चाहिँ बिहानदेखि बेलुकासम्म तपाईँको यस्तो कालो भइन्जेल म काम गर्छु होला त। नाथो मैले के अरे क्यारम बोर्ड खेलेर पनि तपाईँ चाहिँ उता के अरे मैले चेस खेलेर पनि तपाईँ चाहिँ मेरो त 60-55 हजार त मेरो पेन्सन त आउँछ नि त। तर म 1000को लागि यसरी दुःख गर्छु र। तर एउटा देश बनाउने भनौँ नेतृत्वकर्ता र देश बनाउने एउटा तपाईँ चाहिँ हाम्रो माध्यम हाम्रो जो मेरो खड्कराज साम्पाङज्यू श्रम महागुरु आउनुभएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ उहाँ जस्तो भ्रष्ट र दलालले चाहिँ काम नगरेको हुनाले चाहिँ हामीले आज तपाईँ चाहिँ एउटा नेत्रीलाई चाहिँ तपाईँ चाहिँ हामी साथ दिइराख्दाखेरि तपाईँ चाहिँ उहाँ जस्तो व्यक्तित्वले चाहिँ तपाईँ चाहिँ एउटा स्थानीय सरकारले तपाईँ चाहिँ नमानी भनेको नमानिकन तपाईँ चाहिँ नराम्रो काम गरिरहेको छ भनेको मानेको छैन होइन। र तपाईँ चाहिँ श्रमदाताले तपाईँ चाहिँ बिहानदेखि बेलुकासम्म बिल बनाएर तपाईँ चाहिँ हाजिरा लिएको छ भनेर भनिरहनु भएको छैन। त्यो हाजिरा लिएको चाहिँ तपाईँ बिल पनि छ अरे, हामीलाई केस पनि लाग्छ अरे। लु लाउनुहोस् न, तपाईँ जस्तो एउटा तपाईँ चाहिँ राज्य सत्ताको पावर भएको मान्छेले लु कुन खालको केस लाउनुहुन्छ लाउनुहोस् त। हामी श्रमदातालाई हामीले तपाईँ चाहिँ बिहानदेखि बेलुका पैसा लिएको कसरी चाहिँ तपाईँले मतलब केस लाउनु रहेछ। त्यो भएकोले गर्दाखेरि सोचेर बोल्नुहोस्। त्यहाँ धेरै साथीहरू छन्, परदेशदेखि लिएर तपाईँ चाहिँ केन्द्रदेखि हाम्रा मन्त्रीज्यूहरूले चाहिँ तपाईँ चाहिँ हामीलाई धेरै आरोप होइन प्रति आरोप लाउनु भएको छ, हेक्का राखोस् होइन। तर तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको आफ्नो आफन्त दर्शनतान छैन कि के हो, नानीहरू हुर्केको छैन कि हो? तपाईँहरूलाई तपाईँ चाहिँ एउटा रिपदेखिको लिएर तपाईँको धेरै कुरोको तपाईँले गाली गरिरहेको हुन्छ। त्यो गाली गर्दै गर्दाखेरि तपाईँलाई के जस्तो लाग्दैन? त्यो भएकोले गर्दाखेरि अलिकति सोच विचार गरेर बोल्नु होला। ग्राउन्डमा आउनुहोस्। यत्रो श्रमदाताहरू तपाईँ चाहिँ होइन, यत्रो श्रमदाताहरू तपाईँ चाहिँ होइन, यत्रो श्रमदाताहरूले तपाईँ चाहिँ के पैसै लिएर काम गरेको हो त होइन? त्यो भएकोले गर्दाखेरि धेरै विचार गर्नुपर्ने हुन्छ। उहाँहरूले चाहिँ भन्न चाहन्छु म।
Thank you so much, धेरै धेरै धन्यवाद। त्यता मेयर साहबको आयो कुरा होइन, केही छैन होइन।
हस्।
यति बेला हामीसँग ज्ञानु चामलिङ दाइ हुनुहुन्थ्यो, उहाँको आक्रोश तपाईँलाई थाहा पाइसक्नु भएको छ। पछिल्लो समय चाहिँ नि रामकुमारी झाँक्री जो चाहिँ यो देशले आशा गरेको एउटा त्यस्तो एउटा नेतृत्व हुनुहुन्छ, उहाँले धराने श्रमदाताहरूलाई चाहिँ नि अलिकति आघात पुग्ने खालको चाहिँ नि बोलेका कारणले गर्दाखेरि धराने जनताहरू त्यति बेला रुष्ट छन्। उहाँलाई नै व्यङ्ग्यात्मक ढङ्गबाट चाहिँ त्यति बेला ज्ञानु चामलिङ दाजुले चाहिँ दह्रो खरो भएर चाहिँ नि जवाब दिनुभएको छ दर्शक महानुभाव। र हामी यहाँ देख्न सक्छौँ यति बेला यसरी प्रचण्ड घाम लागिरहेको छ, यहाँ सजिलो छैन। एक लेयर सकिसकेको छ यहाँ, हेर्नुहोस् है यहाँ यो एक लेयरै मात्र काम गर्नको लागि राज्यको बजेट खर्च गर्ने भने कति चाहिँ लाग्थ्यो होला, हेर्नुहोस् त ल, हेर्नुहोस् है यो। तर छिनभरमै श्रमदाताको नारीको बलले चाहिँ नि यति बेला पाखुराको बलले चाहिँ नि यति बेला यो काम यहाँ भएको छ। हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् है यहाँ यो संरचना यति बेला एक लेयर भइसकेको छ भने अब दोस्रो लेयर फेरि लगाउने काम यति बेला तीव्र गतिमा अगाडि बढिरहेको छ दर्शक महानुभाव। यति बेला यसरी जाली ल्याउने काम भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यसो पनि युद्ध स्तरमा यति बेला जाली लगाउने काम यहाँ भइरहेको छ। जाली यति बेला यहाँबाट ल्याइराख्नु भएको छ भने यो ढुङ्गा जालीमा भरिसकेपछि बिट मार्ने काम कसैले गरिराख्नु भएको छ, जालीलाई यहाँ राख्ने काम गरिराख्नु भएको छ। माथि धमाधम ढुङ्गा भर्ने काम भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र यी ढुङ्गाहरूलाई चाहिँ यसरी यहाँबाट चाहिँ नि दिने काम धमाधम यसरी हुँदैछ। दर्शक बान्धव, थोरैजनामा धेरै काम हुने रहेछ। अझै त यहाँ काम नभएर देख्नुहुन्छ नि, उभिराख्नु भएको छ, कामको खोजीमा हुनुहुन्छ उहाँहरू। ट्र्याक्टरहरू अहिले भने चाहिँ विश्राममा छ ट्र्याक्टरहरू।
7 र 8।
ल चेली, यो चाहिँ खास
हजुर नमस्ते।
यो हाजिराको लागि हो। यो
यो
श्रमदाताहरूलाई पैसा दिनको लागि केही उठाउँदै हुनुहुन्छ क्या
होइन, यो आएछ नि, यो टिप्परहरूको चाहिँ उनीहरूको ट्रिप गर्नेको होला, मलाई पनि थाहा भएन यो ट्रिप।
हो?
हजुर ए यो टिप्परको, यो ट्र्याक्टरको कति ट्रिप ल्यायो त्यो, कति कति ल्यायो भनेर।
देखाइदिनु त। ए ए कति कति टिप हो? ए नत्र त तपाईँहरूलाई फेरि हाजिरा पनि पाउनुहुन्छ अरे श्रमदाताले।
होइन हाजिरा होइन, कस्तो कसले भन्यो हाजिरा होइन, हामी त आफ्नो खुसी आएको नि, कस्तो हाजिरा हुँदैन त्यस्तो त।
होइन नि,
त्यस्तो भन्ने छैन, भन्छ नि।
त्यसो भन्ने रहेछ, हाजिरा पो पाउँछ भन्छ त
होइन होइन छैन, होइन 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 हुन्न त्यस्तो त, हाजिरा हुँदैन, आफूलाई आफ्नो खुसी आउने हो।
हो।
हो हाजिरा त
भनेपछि अनि होइन हाजिरा लिन्छन् भन्छन् क्या तपाईँहरूले, सुटुक्कै
लिँदैन। खोइ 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 त्यो नेताहरूले लिन्छ होला, हामीले त लिँदैनौँ, श्रमदाताहरूले त, श्रम गर्नेहरूले त लिँदैनौँ।
लिँदैन है।
अब उनीहरूकै
हर्क साम्पाङले श्रमदाताहरूलाई चाहिँ पैसा दिन्छ श्रमदानको नाममा,
छैन छैन, हुँदैन त्यस्तो, केही हुँदैन। त्यो भड्काउने मेलो, हर्क साम्पाङलाई तल खुट्टा तान्ने मेलो मात्रै हो त्यो, जसले भन्यो नि भन्नेहरूले छ नि,
जसले आज त्यो आरोपको रूपमा हो त्यो
आरोपको रूपमा मात्रै हो त्यो। त्यो सबै त्यो हर्क साम्पाङलाई मेयर साहबलाई तल कसरी खुट्टा तान्नु, कसरी गरौँ भन्ने, अब भोट आउँदैछ नि त होइन, र त्यसको लागि नै खुट्टा तान्नु खोजेको
आउँदैछ। तर उहाँलाई त अझ सपोर्ट भयो भने पो राम्रो हुन्छ त, होइन र?
हो। सपोर्ट गर्नुपर्ने हो नि त खासमा राम्रो मान्छेहरूलाई।
त्यही त
ए छ नि त हाम्रोमा, अब त्यो राम्रो राम्रो गरेकोलाई त कहाँ देख्नु सक्छ नि त, खुट्टा तान्नेहरू निस्किहाल्छ एक दुईजना। अब हाम्रै यहीँ धरानमा कति त्यस्तोहरू छन् होला बिचबिचमा होइन, बिचबिचमा छन् नि, तर यो त्यो हाजिराले नै यस्तो चाहिँ हुँदैन।
हो।
हामी जहिले आउने, म त जहिले नै आउने हो श्रमदान, जहिले अहिले छैन छैन, हाजिरामा होइन, हाजिरामा होइन।
तर हाजिरा लिनु भएको छैन तपाईँले? अरे
त्यो हर्क साम्पाङलाई कसरी खुट्टा तान्नु, कसरी उयो गर्नु खोज्नेहरूको मात्रै हो त्यो, हाजिरा लिने यस्तो हुँदैन हाम्रो। हामी त श्रमदाताहरूले हाजिरा लिँदैन कहिले पनि लिँदैन ल।
कहिले पनि लिँदैन श्रमदाताहरूले हाजिरा लिँदैन।
अहिलेसम्म कसैले पनि ल्याएको छैन। म प्रायः जस्तो दिनै आउँछु। आज चाहिँ यो काम परेको छ मलाई, अघि एकछिन त ढुङ्गा गरेँ, अनि अहिले फेरि यो लेखिदिने मान्छे नभएर मलाई राख्नु भएको छ के।
हजुर। ए ए ए ल, जे भए पनि श्रम त हो नि आखिरमा, होइन?
ल श्रम हो, जे गर्नु नि।
श्रमै गर्ने हो।
अब यो पनि त टिप्नु पऱ्यो नि त होइन, भरे केही मिस्टेक हुनु पनि त सक्छ नि त होइन।
पऱ्यो पऱ्यो।
जसो गरे पनि जे गरे पनि श्रम नै हो यहाँ।
श्रम हो। अहिले यहाँ कति टिप्पर आउँदैछ भन्ने सबै टिप्दै हुनुहुन्छ।
श्रम गर्नु आएको।
अब यो आउँदै यसको टिप्नु भयो?
अब टिप्छु, यहाँ घोप्ट्याउँछ अनि यहाँ लेख्छु, घोप्ट्याइसकेर मात्रै हो।
ए त्यो जब झारिसक्छ।
अनि मात्रै यहाँ लेख्ने हो।
अहिले जम्मा कति टिप्पर भइसकेछ?
यो टिप्परको चाहिँ 4 5 6 7 8 चोटि भएछ, अनि ट्र्याक्टरको चाहिँ 4 5 6 7 चोटि भएछ।
ट्र्याक्टर 7चोटि भयो है, भनेपछि
अब यो आयो नि, यसको पनि 8 चोटि हुन्छ, बराबर हुन्छ।
8चोटि हुन्छ।
अनि चाहिँ
भनेपछि ढुङ्गै बोक्नुपर्छ भन्ने हुँदैन,
हुँदैन, जे गरे पनि श्रमदानै हो। पानी बोकेर पनि यो बोतलहरू प्लास्टिकमा यता कलेक्ट गरेर थुपारे पनि जे गरे पनि श्रमदानै हो, श्रम नै हो।
श्रमदान गर्नु, श्रमदान हो।
असल जे गरे पनि श्रम नै हो।
तर जसरी अहिले तपाईँहरूलाई लगाइरहेको आरोपहरू छ ती आरोपको रूपमा मात्रै हो त्यो।
आरोप त्यो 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 होइन, त्यो होइन, त्यो हर्क साम्पाङलाई उ गर्नु मात्रै खोजेको। म आफै श्रमदाता हो, जहिले नै आउँछु म, जहिले नै डेली नै आउँछु। अब
अघि त म पनि झुक्किएँ नि त बा, यो
होइन होइन, यो जसले गर त्यो त्यो नराम्रो नचाहिँदै मात्रै हो, त्यो होइन। यो कसले पनि सम्झनाको दाताहरूले कहिले पनि पैसा लिएर काम गर्दैन।
हेर्नुहोस् त यस्तो तातो घाममा होइन, देशको लागि केही गरौँ डढेर होइन, मेयर साहब यति राम्रो आउनु भएको छ, उहाँलाई सघाउँ भनेर त हो नि होइन।
यस्तो तातो यहाँ डढेर सबै हैरान तातो घाममा। हजुर हो नि मेयर साहब।
यहाँ कुनै लोभ लालच छैन, यहाँ
छैन छैन, केही छैन। आफै घाम लागिरहेछ, यी खटिरहेछौँ सबैजना, आफ्नो आफ्नो काम गरिरहेछ, आफूलाई जे जे आउँछ त्यही गर्ने, जे जे सकिन्छ जे जे आउँछ त्यही त गर्ने हो नि त होइन।
जे जे आउँछ, जे जे सकिन्छ।
अब ढुङ्गा बोक्नु ओसार्नु त सबैले आइहाल्छ, अब उता त्यो ढुङ्गा लाउनु चाहिँ अलिक आउँदैन हामीलाई चाहिँ, छोरा मान्छे अलिक जान्ने नै चाहियो होइन।
आइहाल्छ। हो
उता ढुङ्गा भर्ने चाहिँ हामी चाहिँ यो ढुङ्गा अब कलेक्ट गर्ने, ती उमा हाल्ने, अब म चाहिँ टिप्नेमा परेछु आज, त्यही हो। आफ्नो आफ्नो कामहरू छुट्याइदिने होइन, छुट्याएर गर्ने हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। आजको शुभ नाम?
मेरो पवित्रा लिम्बू हो, धरान 16बाट।
पवित्र लिम्बू, धरान 16बाट आउनुहुन्छ।
हजुर, ओके, thank you.
हस्, धेरै धेरै धन्यवाद।